ल, मैले दुईटा हर्मोन भन्दै थिएँ, एउटाको नाम यस, अर्कोको नाम ग्लुकागोन।
इन्सुलिन र ग्लुकागोन। ठ्याक्कै यो सर।
ल अब भन, मलाई भन है, यो दुवैले के गर्छ? दुवैको काम सोध्यो भने यसको काम के हो? Blood glucose regulation. दुवैको काम सोध्यो भने के रहेछ? Blood glucose regulation. हाम्रो नर्मल ब्लड ग्लुकोज कति हुन्छ थाहा छ कसैलाई? सुगर टेस्ट गरेको छौ?
यस, 80 हुन्छ नखाँदा, खाँदा 130।
यस सर, 200 हुन्छ न उसमा फास्टिङ।
70देखि 110 मिलिग्राम पर डेसिलिटर। 100 ml ब्लडमा 70देखि 110को रेन्जमा नर्मल सुगर हुन्छ है। यो मेन्टेन गर्ने काम कसको हो? यो दुईटा हर्मोनको है, इन्सुलिन र ग्लुकागोनको। इन्सुलिनले के गर्छ? ब्लड ग्लुकोज के गर्ने काम गर्छ? यसले घटाउने, यसले घटाउने काम।
ग्लाइकोजेनमा कन्भर्ट गर्ने।
ग्लाइकोजनमा।
ग्लुकागोनले के गर्छ? ब्लड ग्लुकोज
इन्क्रिज।
ग्लाइकोजनलाई ग्लुकोजमा।
घटाउने। नभन, त्यस्तै नपढ है, तिमीले भर्खर भनेको एउटा मात्रै स्टेटमेन्ट करेक्ट हो, त्यो नभन। तिमीले के भन? इन्सुलिनले जसरी भए पनि ब्लड ग्लुकोज घटाउन खोज्छ, बुझ्यौ? र ग्लुकागोनले के गर्न खोज्छ? जसरी भए पनि ब्लड ग्लुकोज बढाउन खोज्छ। के भन्ने होइन, एउटाले घटाउन खोज्छ, अर्कोले बढाउन खोज्छ। यति पोइन्ट थाहा पाउनु है। अब अर्को तिमीले थाहा पाउनु पर्ने भनेको चाहिँ गयो। हामीले के एकछिन है नरेन्द्र, एक मिनट है
सर।
भाइ, एकछिन है, यहाँको नेटै उ भयो क्या, ल्याग भयो है।
ल, साउन्ड सुनियो?
सर, इको भयो सर।
अब सुनियो?
यसो ठिक छ सर।
Yes, sir.
ल है, हामीले इन्डोक्राइनको कुरा गर्दै थियौँ। इन्डोक्राइन पोर्सनमा हामीले इन्सुलिन र ग्लुकागोनको कुरा गर्दै थियौँ है। इन्सुलिन र ग्लुकागोनको कुरा गर्दै थियौँ। नर्मल ब्लड ग्लुकोज कति हुन्छ भने मैले normal blood glucose
70 to 110.
very good. Normal blood glucose कति हुन्छ भने तिमीलाई कसैले क्वेसन गर्यो भने 100 ml ब्लडमा 70 देखि 110 मिलिग्राम डेसिलिटर हुन्छ है नर्मल ब्लड ग्लुकोज। यो मेन्टेन गर्ने काम कसको हो? इन्सुलिन। इन्सुलिनले के, यसले ब्लड ग्लुकोज के गर्छ? घटाउने काम गर्छ। भने ग्लुकागोनले के गर्छ? ब्लड ग्लुकोज बढाउने काम।
बनाउने गर्छ।
भेरी गुड, हामीले यही कुरा गर्दै थियौँ है। अब यता हेर, अब मैले के भन्छु तिमीलाई, इन्सुलिनको डेफिसियन्सी भयो भने ब्लड ग्लुकोज बढ्छ घट्छ?
घट्छ।
ल भन, इन्सुलिनले blood,
बढ्छ।
बढ्छ, बढ्छ।
yes,
blood बढ्छ sir.
बढ्छ सर, बढ्छ।
very good, very good.
बढ्छ sir.
Insulin deficiency भयो भने भेरी गुड, ब्लड ग्लुकोज बढ्छ।
Diabetes.
ब्लड ग्लुकोज बढ्ने कन्डिसनलाई हाइपरग्लाइसेमिया, के भन्छ?
Hyperglycemia.
Hyperglycaemia भनिन्छ। अब यो पनि अनकन्ट्रोल भयो भने it leads to के? डायबिटिज। ल कुन diabetes?
Diabetes.
Diabetes mellitus.
Very
Diabetes mellitus.
Type A.
diabetes mellitus.
Mellitus.
Very. यस्तै अर्को डायबिटिज हुन्छ नि, के हो नाम?
Diabetes insipidus.
Diabetes insipidus.
Very good. किन हुन्छ diabetes insipidus?
The body ADH
ADH को
Very good. ADH भन्ने हर्मोनको सेक्रेसन कम भएर। यसमा सिम्टम के आउँछ?
symptom
युरिनको एमाउन्ट चाहिँ
भेरी गुड, धेरै पिसाब लाग्छ। भेरी गुड, पोलियुरिया हुन्छ, पिसाब मात्र धेरै लाग्छ, अरू केही पनि हुँदैन है। पिसाब गएको गै गर्नुपर्छ, अरू केही पनि हुँदैन। अब डायबिटिज मेलाइटस भन्नको लागि रगतमा चिनीको मात्रा कति हुनुपर्छ भन, थाहा छ? यो चाहिने कुरा हो है तपाईँहरूलाई। अहिले एकदम धेरै, ल एकदम धेरै नन कम्युनिकेबल डिजिजहरू बढेछ है, एकदम धेरै नन कम्युनिकेबल डिजिजहरू बढेछ।
मोर देन 140।
त्यही भएर डायबिटिज मेलाइटस भनेर औषधि चलाउनको लागि खाली पेटको रगत 126 भन्दा बढी है, औषधि चलाउनको लागि खाली पेटको रगत 126 भन्दा बढी र 2 घन्टापछि खाएको 2 घन्टा पछिको जुन रगत छ यो चाहिँ 200 मिलिग्राम पर डेसिलिटर भन्दा बढी भने this is considered as diabetes mellitus है। सो फास्टिङ ग्लुकोज 126 भन्दा बढी छ र 2 घन्टा खाना खाएपछिको 2 घन्टाको सुगर 200 भन्दा बढी छ भने यसलाई हामी डायबिटिज मेलाइटस भन्छौँ है। डायबिटिज मेलाइटस दुई टाइप्सको हुन्छ, एउटा छ टाइप 1 डायबिटिज मेलाइटस, अर्को हुन्छ type 2 diabetes mellitus. Diabetes mellitus type 1 मा there is insulin, absolute insulin deficiency है। इन्सुलिन नै बन्दैन बिटा सेलबाट, के हुँदो रहेछ? इन्सुलिनको एब्सोल्युट डेफिसियन्सी हुँदो रहेछ। यो कति बेला हुन्छ? यो यङ स्टेजमा चाइल्डहरूमा हुने डायबिटिज हो। यहाँ चाहिँ बिटा सेलले इन्सुलिन नै बनाउँदैन। तर टाइप 2 डायबिटिज मेलाइटस किन हुन्छ भन्यो भने हामी ठुलो हुँदै जाँदाखेरि हाम्रो खानपानको कारणले गर्दाखेरि के हुन्छ? इन्सुलिन रेजिस्टेन्स हुन्छ र इन्सुलिन रेजिस्टेन्स भयो भने it leads to relative insulin deficiency है। सो बच्चै बेलादेखि डायबिटिज छ भने it is type 1, त्यसमा बिटा सेलले इन्सुलिन नै बनाउँदैन। हामी ठुलो हुँदै जाँदाखेरि डायबिटिज भएको छ भने इन्सुलिन रेजिस्टेन्स भएर भएको हो, यति बेला चाहिँ रिलेटिभ इन्सुलिन डेफिसियन्सी हुन्छ। यो चाहिँ ओल्ड एजमा हुने डायबिटिज हो है। यो चाहिँ थाहा पाइराख्नु पर्यो, दुई टाइप्सको डायबिटिज। यो ज्ञानगुणका कुरा हुन्, थाहा पाउनु पर्यो। अब डायबिटिज इन्सिपिडस,
सर पिपी भनेको?
पिपी भनेको पोस्ट प्रान्डियल, पिपी भनेको पोस्ट प्रान्डियल, खाना खाइसकेपछि भनेको है। यो चाहिँ थाहा पाइराख्नुपर्छ है त। अब अर्को के भन्दै थिएँ त्यो झ्याप्प झुकायो। डायबिटिज इन्सिपिडस हुँदा धेरै पिसाब लाग्छ भने है, डायबिटिज मेलाइटस हुँदाखेरिको इनिसियल सिम्टम्स, सुरुमा हुने सिम्टम्स भनेको चाहिँ के हुन्छ? पोलियुरिया, धेरै पिसाब त लाग्छ तर सँगसँगै पोलिफेजिया हुन्छ, धेरै खान मन लाग्छ र अर्को धेरै तिर्खा पनि लाग्छ है। यो चाहिँ इनिसियल स्टेजको डायबिटिज मेलाइटसको सिम्टम, धेरै तिर्खा लाग्ने, धेरै भोक लाग्ने र धेरै पिसाब लाग्ने हुन्छ। र पछि यदि अनकन्ट्रोल डायबिटिज भयो भने it leads to organ failure, multi organ फेलरमा जान्छ मान्छे है त। अनकन्ट्रोल भयो भने चाहिँ मल्टी अर्ग्यान फेलरमा जान्छ। आँखामा असर गर्छ, मान्छे अन्धो हुन्छ। हार्टमा असर गर्छ, मान्छे हार्ट एट्याक हुन सक्छ। को यो फेरि?
सर यो डायबिटिज मेलिटसको सिम्टम्स हो।
है त, मल्टी अर्ग्यान फेलर, अन्धो हुन सक्छ, खुट्टै काटेर फाल्नुपर्ने हुनसक्छ, हातको के अरे घाउ लाग्यो भने निकै नहुन सक्छ है। एकदम खतरनाक कुरा हो डायबिटिज मेलाइटस भन्ने। ल भन त, यो इन्सुलिनले ब्लड, हजुर,
सर इन्सुलिन रेजिस्टेन्स सर के हो सर?
इन्सुलिनले काम गर्नको लागि यो सेल भयो, इन्सुलिनले काम गर्ने सेल, यो इन्सुलिन भन्ने हर्मोनले गएर कहाँ गएर काम गर्नुपर्छ? सेलमा गएर काम गर्नुपर्छ है। अब के हुन्छ, इन्सुलिनले सेलमा गएर काम नै गर्न सक्दैन के। इन्सुलिन त छ तर सेलले इन्सुलिनलाई रेस्पोन्सै दिँदैन, बुझ्यौ? इन्सुलिनले सेललाई रेस्पोन्स नै दिँदैन। सुगर कम गर्नलाई त सेलमा गएर काम गर्नु पर्यो नि, सेलमा गएर काम गर्नलाई इन्सुलिन गइरहेछ, सेलले रेस्पोन्सै गरिरहेको छैन, त्यसलाई भन्छन् इन्सुलिन रेजिस्टेन्स।
सर त्यो फास्टिङ पछि त के लेख्नु भएको छ सर? 1 2 6 अनि एमजी पछि।
मिलिग्राम पर डेसिलिटर, डेसिलिटर भनेको भोलुमेट्रिक एनालाइसिस पढाइ हुन्छ, 100 ml लाई डेसिलिटर भन्छ।
सर त्यो एडिएच भनेको हर्मोन हो?
यो एन्टी डायुरेटिक हर्मोन हो, यो पिट्युटरी ग्ल्यान्डले निकाल्छ, एन्टी डायुरेटिक हर्मोन भनेर भन्छ। हामी कुरा गर्छौँ हर्मोन पढ्ने ठाउँमा। तिमीले अहिले थाहा पाउनु पर्ने भनेको दुई किसिमको हुन्छ, एउटा चिनी रोग जसलाई डायबिटिज मेलाइटस भन्छौँ, अर्को डायबिटिज इन्सिपिडस भन्ने हो। नाम चाहिँ थाहा पाउनु।
सर
सर त्यो फास्टिङ अनि ग्रेटर देन 1 2 6।
Sir ADH त हाइपोथ्यालामसले रिलिज गर्ने होइन र?
एन्टी एडिएच is ADH बन्ने हाइपोथ्यालामस, एडिएच स्टोर गर्ने अनि रिलिज गर्ने पिट्युटरी है। है बाबु,
Yes sir.
Sir एकचोटि त्यो लाइन बुझाइदिनु न सर, फास्टिङ अनि के लेख्नु भएको?
भनेको खाली पेट, खाली पेटको चिनी 126 भन्दा बढी छ भने त्यसलाई सुगर भएको भन्छौँ क्या हामी। रगत चेक गर्न दिँदाखेरि खाली पेटमा रगत चेक गर्न दियो र त्यति बेला सुगरको मात्रा 126 भन्दा बढी छ भने डायबिटिज मेलाइटस हो, त्यसलाई औषधि चलाउनु पर्छ भनेको।
ओके।
सर त्यो हाइपरग्लाइसेमिया अनि यो डायबिटिज मेलिटस सेम सेम हो।
हाइपरग्लाइसेमिया भनेको चिनी धेरै भएको है। अब डायबिटिज मेलाइटस हुनलाई कति धेरै चिनी भन्ने कुरा आउँछ। कति धेरै चिनी? खाली पेटमा 126, खाना खाएको 2 घन्टामा 200 भन्दा बढी।
सर यो 200 र यो 126 देख्यो भने त्यसलाई डायबिटिज छ भनेर हामीले बुझ्ने हो न?
सर, त्यो प्रेग्नेन्सीमा हुने चाहिँ कुन हो?
प्रेग्नेन्सीमा हुनेलाई चाहिँ जेस्टेसनल डायबिटिज भनिन्छ, यो छुट्टै कुरा हो है। प्रेग्नेन्सीको डायबिटिजलाई चाहिँ we call gestational diabetes mellitus, GDM भनेर भन्छ।
सर पोलिडेप्सिया भन्नु।
पोलिडिप्सिया भनेको तिर्खा धेरै लाग्ने। जाम अर्को ओ भाइ यो म्युट गर। खुसी गुप्ता।
त्यो इन्सुलिन सक भने के हो?
सो यो तिम्रो लेभलको भन्दा बाहिरको कुरा हो है। So you do not need that insulin shock. अनि तपाईँहरूलाई चाहिने त्यो के अरे डायबिटिज किटोएसिडोसिस, हाइपरअस्मोलर कोमा, यो भने एमबिबिएस लेभलको कुरा हो। अहिले तिमीलाई इन्सुलिन सकको बारेमा चाहिँदैन है। सो त्यसको बारेमा पढाउनुभन्दा अगाडि I have to talk about hyperosmolar coma. किन चाहियो तिमीलाई हाइपरअस्मोलर कोमा? डायबिटिज केटोएसिडोसिसहरूको कुरा गर्नुपर्छ है। So we do not talk about this now. आफ्नो लेभलभन्दा धेरै गएर पढ्नु हुँदैन। कसले तिमीलाई साइडमा बसेर सोधिरहेको छ हो? तिम्रो डायबिटिजको क्लास पढाउन थाल्यो मैले होइन नि है। सो इन्सुलिन सकहरूको बारेमा will discuss, we do not discuss here है त। तपाईँहरूको लेभलको कुरै होइन इन्सुलिन सक भन्ने कुरा। इन्सुलिन धेरै भयो अथवा एकदम थोरै भयो भने चाहिँ त्यसलाई इन्सुलिन सक भन्छन्। फेरि मलाई आउँदैन भनेर भन्छौ भनेर।
सर अनि यो प्रेग्नेन्सीको टाइम देखिएको डायबिटिज चाहिँ पछि गएर त्यो सन्तानलाई हुन्छ कि हुँदैन कि कस्तो के हो?
नहुन पनि सक्छ, नहुन पनि सक्छ। प्रेग्नेन्सीको बेलामा देखिन्छ, त्यति बेला निको हुन पनि सक्छ, नहुन पनि सक्छ सन्तानलाई। Next is liver. ल भन, which of the following is largest gland?
Liver.
Largest organ?
Skin.
Skin.
Largest endocrine gland?
Thyroid.
Very good. आफ्नो लेभल भन्दा बाहिर गएर क्वेसन्सहरू गर्नु हुँदैन है। मैले तिमीहरूलाई धेरैचोटि भनेको छु, नाम त त्यस्तो कुराहरू जे पाए त्यही पढ्ने होइन, अहिले पढ्ने बेलै भएको छैन है। एमबिबिएस भरि अहिले नै इन्सुलिन सक जान्यो भने एमबिबिएसमा गएर के गर्छौ तिमीले है? त्यो कसले सोध्न लगाएको भन त साइडमा।
सर यो लिभर लार्जेस्ट ग्ल्यान्ड चाहिँ लिभर नै हो।
Largest gland liver, largest organ skin, largest endocrine gland is thyroid gland. किन लार्जेस्ट ग्ल्यान्ड भनेको? यसको मेलमा तपाईँले वेट हेर्नुहुन्छ भने 1.6 kg हुन्छ र फिमेलमा यसको वेट हेर्नुहुन्छ भने 1.3 kg हुन्छ। एभरेज वेट लिभरको कति हो? 1.5 kg हो। So this is called as a largest gland है त। अब नेक्स्ट कुराहरू सोध्छु तपाईँलाई है।
सर।
हजुर।
सर यस्तो खासै मेलमा होइन, जुन पनि अर्ग्यान जस्तै मोर वेटी चाहिँ किन हुन्छ?
It is due to hormonal effect है, सेक्सुअल हर्मोनको इफेक्टको कारणले गर्दा हो मेनली चाहिँ।
हस् सर, thank you sir.
ल के भन्दै थिएँ बिर्सेँ। ल भन, लार्जेस्ट ग्ल्यान्ड हो। लिभरको कलर कस्तो हुन्छ? It is reddish brown in color
Brown.
Reddish.
है, भेरी गुड, रेडिस ब्राउन कलरको हुन्छ। लिभरको सेप कस्तो हुन्छ?
B.
It is wedge shape है त, वेज सेपेड अर्ग्यान हो। वेज सेप भनेको कस्तो हो? फाइभ साइडेड पिरामिड है त, पाँचवटा साइड भएको एउटा सेप हुन्छ, that is five sided pyramidal स्ट्रक्चरलाई चाहिँ we call it as wedge shaped organ. Next question सोध्छ, हाम्रो शरीरमा म्याक्सिमम रिजेनेरेसन क्यापासिटी भएको अर्ग्यान कुन हो भनेर सोध्छ तिमीलाई। ल भन, म्याक्सिमम रिजेनेरेसन क्यापासिटी भएको अर्ग्यान के हो भनेर सोध्छ। भनेको मतलब छिट्टो छिटो पलाउने अर्ग्यान कुन हो भनेर सोधेको छ। थाहा छ?
लिभर।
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 टिस्यु सोध्यो भने के हो? It is epithelial tissue.
Muscle.
It is epithelial tissue है। सो म्याक्सिमम रिजेनेरेसन क्यापासिटी भएको टिस्यु सोध्यो चाहिँ एपिथेलियल टिस्यु। ल भन, पलाउँदै नपलाउने अर्ग्यान चाहिँ कुन हो? मिनिमम रिजेनेरेसन भनेको। ल भन, डिभाइड नै नहुने के हो? कान्ट डिभाइड भन्नु खोजेको मैले।
I Neuron.
I होइन र?
Very good, they are neuron. न्युरोनको चाहिँ मिनिमम रिजेनेरेसन क्यापासिटी हुन्छ, they cannot divide. ल भन, हाम्रो शरीरमा सबैभन्दा धेरै रगत पाउने अर्ग्यान कुन हो?
हार्ट।
हार्ट भन्छ। हार्टमा त जति रगत गइहाल्छ नि। अर्ग्यान म्याक्सिमम कार्डियक आउटपुट पाउने अर्ग्यान, हार्टबाट म्याक्सिमम ब्लड कहाँ जान्छ?
लिभर वाला liver.
Very good, liver. लिभरमा total blood हाम्रो शरीरमा कति हुन्छ? कति लिटर?
5-6 लिटर।
4 to
5 litre हुन्छ एभरेजमा। 5 लिटरको 28% ब्लड कहाँ जाँदो रहेछ?
लिभर।
लिभरमा।
किडनीको सोधेको थियो, किडनीले एक मिनटमा कति ब्लड पाउँछ भनेर सोधेको थियो। ल भन्नु, कति पर्सेन्ट जान्छ?
2 लिटर।
25% ब्लड। 5 लिटरको 25% भने कति भयो? 1250 ml हुन्छ। एक मिनटमा किडनीमा कति ब्लड जान्छ भनेर 2023मा क्वेसन सोधेको थियो। 25% भनेर थाहा पाउने भने 5 लिटरको 25% जाँदो रहेछ। सो त्यो भनेको कति रहेछ? 1250 ml है त। सो म्याक्सिमम कार्डियक आउटपुट पाउने अर्ग्यान हो। अब नेक्स्ट क्वेसन सोध्छ, लिभरको लोब कतिवटा हुन्छ भनेर सोध्छ।
बाइलोब।
5 लोब।
4।
अब यो एनिमल पछि हामीलाई सोध्छ इक्जाममा, म लोब निकाल्ने तरिका सिकाउँछु है। एनिमलमा एउटा तपाईँहरूले जान्नुहोस् ह्युमन, अर्को तपाईँहरूले खासै अहिले त सिलेबसबाट हटाइसकेको छ ऱ्याबिट, तर फ्रगको चाहिँ इक्जाममा क्वेसन सोध्छ। फ्रगको लिभरमा कतिवटा लोब हुन्छ र फ्रगको लङ्समा कतिवटा लोब हुन्छ भन्ने क्वेसन सोध्छ। लिभरको लोब सोध्यो भने चाहिँ लेटर गर्ने -1 गर्ने हो। लङ्सको लोब सोधिरहेछ भने जतिवटा लेटर हुन्छ त्यति है। त्यस्तै ह्युमन letter बनाएको छ 1 2 3 4 5वटा लेटर, 5 - 1 भने कति भयो?
N equal to
4। 4 लिभरको लोब्स हुन्छ, 5 के को लोब्स हुन्छ?
4। लङ्स हो।
लङ्स।
ऱ्याबिटमा के भयो? 5 लिभरको लोब हुन्छ, 6 के को लोब हुन्छ? लङ्सको। फ्रगमा गर्न 4 छ, 4 - 1 गऱ्यो भने 3 लिभरको लोब्स हुन्छ। फ्रगको केसमा चाहिँ लङ्समा either you go for 0, 0 अप्सनमा छैन भने चाहिँ you go for 2 answer लङ्सको लोबमा चाहिँ है त।
0 or 2।
थाहा पाइराख्नु पर्यो। ल अब भर्खरै मलाई गफ हानिहाल्यो, ह्युमनको लिभरमा कतिवटा लोब हुन्छ भन्दाखेरि 4वटा भन्यो, के के हो ल भन्नु लोब?
Right, left, caudate and
Right, left, quadrant.
ल very good,
caudate and quadrate.
तिनटै मात्रै छ sir.
Right, left, quadrate and caudate lobe.
Important.
अहिले चाहिँ मेडिसिनमा खासै लोबको कुरा हुँदैन है, अहिले चाहिँ लिभरको सेगमेन्टको कुरा हुन्छ। लिभरमा सेगमेन्ट चाहिँ 1 देखि 8 नम्बरसम्म नम्बरिङ गरिएको हुन्छ, 8वटा सेगमेन्ट हुन्छ र लिभरको सेगमेन्टलाई चाहिँ we call it as Couinaud segment है। लिभरको सेगमेन्टलाई के भनिन्छ भनेर सोध्छ, लिभरको सेगमेन्टलाई चाहिँ we call it as Couinaud segment है। लिभरको सेगमेन्टलाई के भनिन्छ? We call it as Couinaud segment. अहिले चाहिँ सेगमेन्टहरूको कुरा हुन्छ, so this is call as Couinaud segment.
त्यो first to fourth के लेख्नुभयो सर
Hello, म पढाउँदैछु एकछिनमा,
सेगमेन्टमा?
15 मिनट छ।
एकदेखि आठवटा सेगमेन्ट।
1देखि 8 नम्बरसम्म गरेको हुन्छ क्या। Segment 1, segment 2, segment 3, segment 4 भनेर यसरी नम्बरिङ गरिएको हुन्छ। यो नयाँ कुरा हो तपाईँहरूलाई है। सो लिभरको सेगमेन्टमा कुरा गरिन्छ, 1देखि 8सम्म नम्बरिङ गरिएको हुन्छ क्या। यो सेगमेन्टहरूलाई we call it as Couinaud segment, बुझ्यौ?
यस।
लोब सोध्यो भने चाहिँ राइट, लेफ्ट, क्वाड्रेट र कोडेट। ल भन, यो हाम्रो लिभर हो भने लिभरलाई राइट र लेफ्ट लोबमा केले सेपरेट गर्छ? यो राइट लोब हो,
एउटा
Gall bladder.
This is called falciform
ligament.
Very good. Right र लेफ्ट लोबमा केले सेपरेट गर्छ भन्यो भने this is called falciform ligament. अर्को यहाँनिर एउटा गल ब्लाडर भन्ने अर्ग्यान हुन्छ। ल भनौँ, गल ब्लाडर कुन कुन लोबको बिचमा हुन्छ थाहा छ?
लोबमा हुने।
Very good. It is present between right and quadrate lobe है। राइट र क्वाड्रेट लोबको बिचमा हुन्छ गल ब्लाडर है। राइट र क्वाड्रेट लोबको बिचमा गल ब्लाडर हुन्छ है त। सो अलिअलि यो थाहा पाउनु पर्यो। अब मैले के गर्छु, यहाँको सानो लिभरको टुक्रा लिन्छु, लिभरको टुक्रा लिएर यहाँ फोटो बनाउँछु, माइक्रोस्कोपमा हाल्छु, माइक्रोस्कोपमा हालेर मैले यसरी फोटो बनाउँछु है। यस्तो फोटो बनायो प्लस टूमा।
Yes, sir.
बनाएको सर।
Yes, sir.
के हो यो फोटोको नाम? के photo?
Histological structure of liver.
Histology of liver. नाम पनि छ नि यो फोटोको। हिस्टोलोजी त हिस्टोलोजी नै पढाएको मैले, नाम पनि छ नि यसको।
Hepatic.
Hepatology.
So this is hepatic lobule. यसलाई के भनिँदो रहेछ यो फोटोको नाम? हेपाटिक लोब्युल भनेर भनिन्छ है। हेपाटिक लोब्युल भनेको लिभरको स्ट्रक्चरल युनिट हो। लिभरको स्ट्रक्चरल युनिट के हो भनेर क्वेसन सोध्छ। It is hepatic lobule है, हेपाटिक लोब्युल भनेर भनिन्छ है त। अब हेपाटिक लोब्युल अथवा लिभरको बाहिरपट्टि एउटा कभरिङ हुन्छ, त्यसलाई के भन्छौँ? ग्लिसन्स क्याप्सुल है त। सो यसलाई कभरिङलाई चाहिँ हामी के भन्दो रहेछौँ? We call it as Glisson's capsule. And Glisson's capsule is fibrous connective. यो कनेक्टिभ टिस्यु हो। कुन टाइपको कनेक्टिभ टिस्यु भन्न सक्छ? This is fibrous connective tissue. यो थाहा पाउनु पर्यो, नम्बर 1 पोइन्ट। अब हरेक हेपाटिक लोब्युलको साइडमा मैले एउटा डल्लो बनाइरहेको छु। यो डल्लोभित्र तिनवटा कुरा हुन्छ है। यो डल्लोभित्र के हुन्छ? तिनवटा कुरा हुन्छ। यो तिनवटा कुरा भएको डल्लोलाई चाहिँ we call it as portal.
Portal triad.
Very good. ल भनौँ, पोर्टल ट्रायडमा के पर्दैन? अप्सन नम्बर ए, ट्रायड भनेपछि तिनवटा कुरा हुनु पर्यो, कुन चाहिँ पर्दैन मलाई भन्नु पर्यो। ल, हेपाटिक आर्टरी पर्दैन कि, हेपाटिक डक्ट पर्दैन कि, हेपाटिक भेन पर्दैन कि, पोर्टल भेन पर्दैन? कुन चाहिँ पर्दैन भनेर क्वेसन सोधेको छु। ल भनौँ, पोर्टल ट्रायडमा कुन पर्दैन?
Hepatic duct.
Hepatic.
के हो answer?
Hepatic duct.
No, answer is
Portal vein.
Hepatic vein पर्दैन है, हेपाटिक भेन पर्दैन है त। के पर्दैन भनेर क्वेसन सोध्छ, के पर्दैन भन्छ?
Hepatic vein.
Van पर्दैन। यो चाहिँ थाहा पाइराख्नु पर्यो है त।
भन्दैन न सर, बाइल डक्ट होइन पर्ने?
हजुर,
बाइल डक्ट के?
त्यही हो, लिभरको डक्टलाई बाइल डक्ट र हेपाटिक डक्ट।
हेपाटिक र बाइल डक्ट भन्नु सेम हो?
बाइल डक्ट अलि तल गएर बन्छ, लिभरबाट निक्लिने बेलामा हेपाटिक डक्ट भन्छौँ है। म भन्छु तिमीलाई बिलियरी सिस्टम अहिले नत्यो। हेपाटिक डक्ट तल गल ब्लाडरको डक्टसँग मिलेपछि बल्ल बाइल डक्ट भनिन्छ।
हस् सर।
म बिलियरी एपरेटस पढाउँछु न त्यो। सो यो पनि तिमीहरूले थाहा पायो। ट्रायडमा तिनवटा कुरा पर्छ, हेपाटिक आर्टरी, हेपाटिक डक्ट र पोर्टल भेन। यो बिचको गोलोको नाम के हो नि थाहा छ?
Central vein.
Very good.
Central
Central vein भन्नु र हेपाटिक भेन भन्नु एउटै कुरा हो है। Central vein or hepatic vein. ल यो चाहिँ तिमीले थाहा पायो। ल भन, यो मैले बनाएको सेलको नाम के हो नि?
हेपाटोसाइट्स।
भाइ म्युट गर, म्युट। ल भन, यो बनाएको मैले रातो रातो कलरको सेल्सहरू बनाइरहेको छु, यसको नाम के हो नि?
Hepatocytes.
Very good, very good. These are hepatocytes है। लिभरको सेललाई के भनिन्छ भनेर सोध्छ। लिभरको सेललाई हेपाटोसाइटको काम के हो? बाइल फर्मेसन गर्नु। को यो फेरि? ओहो, हल्ला। ए भाइ, हल्ला नगर। यो थाहा पायौँ। ल हेर, सबैजनाले हेर है। अर्को यो हेपाटोसाइट्सहरूको बिचमा यहाँनिर खाली स्पेस देखिरहेको छौ है। यो जुन खाली स्पेस छ यसलाई चाहिँ ब्लडले भरिएको स्पेस हुन्छ है। हेपाटोसाइट्सहरूको बिच बिचमा you will find a खाली स्पेस देखिरहेको छौ। यो खाली स्पेस जसलाई मैले कोरिरहेको छु, सो यो खाली स्पेस चाहिँ ब्लड फिल्ड स्पेस हो है त। रगतले भरिएको स्पेस हुन्छ, यसलाई हामी ब्लड फिल्ड स्पेस भन्छौँ। यो ब्लड फिल्ड स्पेसलाई के भनिन्छ थाहा छ? So these are called sinusoid. यसलाई
सर हेपाटोसाइट्स वालमा पोर्टल ट्रायोडमा मात्रै जोइन भएको हुन्छ।
के
हेपाटोसाइट्स फिगरमा देखाउन नि।
यो फिगरमा हेपाटोसाइटहरू चेनमा बसेको हुन्छ देखाइरहेछ। यतापट्टि सेन्ट्रल भेन छ है, यतापट्टि चाहिँ पोर्टल ट्रायड हुन्छ है। सो यो चाहिँ हेपाटोसाइट्सहरू सेल चाहिँ चेनमा बसेको हुन्छ भनेर देखाएको, एक आपसमा जोडिएर बसेको हुन्छ। Cell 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 जोडिएको ठाउँमा बिच बिचमा स्पेस छ, यो स्पेसमा रगत भरिएको हुन्छ। यो रगत भरिएको स्पेसलाई चाहिँ हामी के भन्छौँ? ब्लड फिल्ड स्पेसलाई के भनिँदो रहेछ? साइनुसोइड। अब यो रगत भरि, हजुर
सर सिलम चाहिँ एनिमलको लागि भइन्छ?
बुझिन।
सर सिलम भन्ने छ नि, ब्लड क्याभिटी सिलम।
सिलम भनेको पेरिटोनियल क्याभिटीको नाम हो कान्छा।
ए त्यो एनिमलमा हुन्छ?
सबै एनिमलमा भइहाल्छ नि सिलम। अब यो साइनुसोइड्समा चाहिँ तिमीले एउटा इम्पोर्टेन्ट सेल स्विमिङ गरेको पाउँछौ। ल भन, यो मैले बुक कलरले बनाएको इम्पोर्टेन्ट सेल जुन चाहिँ स्विमिङ Very very यो सेलको नाम चाहिँ के रहेछ?
Kupffer cell.
कुफर।
Kupffer cell. Very good. Kupffer सेलको काम के हो?
Phagocyte.
RBC बनाउने, अडल्टमा
बनाउने र phagocyte.
Very good. It act as a phagocytic cell of liver है। लिभरमा नचाहिने कुरा खाने सेलको नाम सोध्यो भने it is called Kupffer cell है। This is the phagocytic cell of liver. यो सम्झिराख्नुपर्छ। आरबिसी बनाउने भन्ने कुरा चाहिँ नसम्झिनुहोस् है। आरबिसी एडल्टको केसमा गइसकेपछि बोन म्यारोमा बन्छ है। सो कफर सेलले आरबिसी बनाउँछ भनेर अहिले सम्झिनु पर्दैन, कहिले सम्झिने म भन्छु है। सो एडल्टमा चाहिँ तपाईँले आरबिसी बनाउँछ भनेर भन्नु पाइँदैन है त, ठिक छ। सो कफर सेल भनेको के हो? It act as a phagocytic cell. नचाहिने कुरा खाइदिने सेललाई चाहिँ we call it as Kupffer cell.
Sir sir नचाहिने सेललाई खाइदिन्छ मतलब के मतलब नचाहिने मतलब सब्सटेन्सलाई खाइदिन्छ।
नचाहिने सब्सटेन्स, नचाहिने ब्याक्टेरियाहरू, ब्याक्टेरिया भनेको सेल त हो नि होइन?
Yes sir.
मर्न लागेको सेल्सहरू छ भने पनि खाइदिन्छ।
ओके।
अब तिमीलाई सोध्छ म्यामलियन लिभरमा मात्रै हुने है, म्यामलको लिभरमा मात्रै हुने म्यामेलियन लिभरको क्यारेक्टरिस्टिक फिचर के हो भनेर सोध्छ। ल भन, म्यामलको लिभरमा क्यारेक्टरिस्टिक फिचर के हो? थाहा छ?
Glisson capsule.
Very good. एउटा कफर सेल हो, अर्को चाहिँ के हो म्यामलको लिभरमा हुने ग्लिसन क्याप्सुल है। म्यामलको लिभरमा मात्रै हुने क्यारेक्टरिस्टिक फिचर के हो भनेर सोध्छ। एउटा चाहिँ के हो? कफर सेल हो, अर्को चाहिँ के हो? ग्लिसन्स क्याप्सुल। ल मलाई एकचोटि सबजनाले रिभाइज गरेर भन, Largest gland?
Liver. Thyroid gland.
Largest gland thyroid.
Liver.
Liver.
मान्छेको लिभरमा कतिवटा लोब?
चारवटा।
सेगमेन्ट कतिवटा?
आठवटा।
Very good. लिभरको फ्यागोसाइटिक सेलको नाम के हो?
Kupffer cell.
लिभरलाई एउटा कनेक्टिभ टिस्युले कभरिङ गरेको हुन्छ, त्यसको नाम?
Glisson capsule.
Glisson
capsule.
Very good. Portal ट्रायडमा के पर्दैन?
Hepatic vein.
Very good, very good. Bile formation कसले गर्छ?
Hepatocyte cell.
Hepatocyte.
Hepatocyte cell.
तिमीले मलाई भर्खरै गफ हानिहाल्यो एउटा होइन, के भन्यो भन्दाखेरि हेपाटोसाइटले बाइल बनाउँछ भनेर मलाई भन्यो होइन। सो ल भन, बाइलको फर्मेसन बाई हेपाटोसाइट, यो गफ हानिहाल्यो। ल भन मलाई सबैजनाले भन है। एक दिनमा बाइल लगभग लगभग 0.5 to 1 litre per डेमा बन्छ है। सेक्रेसन चाहिँ 1 लिटर जति निक्लिन्छ दिनमा। बाइलको कलर कस्तो हुन्छ ल भन?
एसिडिक हुन्छ सर।
कलर
ग्रिन छ।
ग्रिन हो।
ग्रिन र येल्लो मिश्रण हुन्छ, ग्रिनिस येल्लो हुन्छ। बाइल पिएच कस्तो हुन्छ? एसिडिक हुन्छ कि alkaline?
Alkaline.
Alkaline.
Acidic. Acidic.
Alkaline हुन्छ, 7.6 to 8 को रेन्जमा हुन्छ। भेरी गुड है। अब बाइलको कम्पोजिसनको कुरा गर्छौँ हामी, केले बनेको हुन्छ त बाइल भन्ने कुरा है। बाइलमा 98% वाटर हुन्छ भने 2% के हुन्छ? सोलिड हुन्छ। Now will be के भन्छौँ, knowing about some of the solid of bile. के के सोलिड हुन्छ त यो याद गर्नुहोस् है। सो बाइलमा हुने पहिलो सोलिडको नाम हो बाइल साल्ट है त। बाइल साल्ट, बाइल साल्टको नाम सोध्छ। बाइल साल्टको नाम सोध्यो भने पोटासियम टौरोकोलेट। बाइल साल्टको नाम सोध्छ, सोडियम अथवा potassium taurocholate, sodium or potassium glycolate, अनि सोडियम अथवा potassium bicarbonate. So these are bile salt. अब बाइल साल्टको फङ्सन सोध्छ, थाहा छ कसैलाई बाइल साल्टको फङ्सन के हो?
फ्याटसँग एट्याच भएर माइसिलिन बनाएर फ्याटको एब्जर्प्सन गराउने ल्याक्टियसबाट,
एसिडलाई न्युट्रलाइजेसन गर्ने।
ए जे जे गफ हाने पनि त्यसलाई के भनिन्छ?
इमल्सिफिकेसन अफ फ्याट,
फ्याट भनिन्छ है। यो भनेको के हो? ठुलो फ्याटलाई, लार्ज फ्याट के गर्ने हो?
मिक्सिङ गर्छ।
भेरी गुड। यसलाई टुक्राउने, ब्रेक डाउन गर्ने है। ब्रेक डाउन गरेर सानसानो फ्याट यसलाई चाहिँ हामी के भन्छौँ? मिसेल्स भन्छौँ है। ठुलो ब्रेक डाउन गरेर सानसानो मिसेल्सहरूमा कन्भर्ट गर्ने प्रोसेसलाई we call it as emulsification. कसले गर्दो रहेछ? अब स्पेसिफिक भएर भन्नु पर्यो बाइलको कुन पार्टले इमल्सिफिकेसन गर्दो रहेछ भनेर। कसले गर्दो रहेछ?
Bile salt.
Solid bile salt.
Very good. Next is बाइलको।
Sir,
हजुर,
त्यो एचसिएलले न्युट्रलाइज गर्ने बाइल होइन सर?
बुझेन।
त्यो एचसिएलले न्युट्रलाइज गरिन्छ नि सर, त्यो जब स्टोमकदेखि आउँछ नि त्यो चाइम जस्तै चाइममा त्यो युज गरेर अनि त्यसले न्युट्रलाइज बाइल होइन?
यस, बाइलले गएर न्युट्रलाइज गरिदिन्छ। किन? बाइल अल्कलाइन छ, स्टोमकबाट एसिड आउँछ, बाइलबाट अल्काली जान्छ, अनि एसिड अल्काली मिक्स भयो भने के हुन्छ? न्युट्रलाइजेसन हुन्छ कि। त्यो एउटा फङ्सन हो यो अल्कलाइन भएको कारणले गर्दा। अरू पनि कम्पोजिसनको फङ्सन सोधिरहेको है। बाइल पिगमेन्ट, बाइल पिगमेन्ट केबाट डेराइभ्ड हुन्छ भन्ने क्वेसन आउँछ। सो बाइल पिगमेन्ट केबाट बन्छ भन्ने क्वेसन सोध्छ। They are derive from dead RBC है। मरेको आरबिसीको पिगमेन्टबाट के डेराइभ हुन्छ? पिगमेन्टहरू डेराइभ हुन्छ। So what are bile pigment? The first form bile pigment is biliverdin.
Bilirubin.
Biliverdin, and biliverdin get converted into केमा कन्भर्ट हुन्छ? बिलिरुबिन।
Rubin.
बिलिरुबिनमा कन्भर्ट हुन्छ है, बिलिरुबिनमा। So biliverdin is green while bilirubin is yellow. So these two are bile pigment. Bile pigment जब इन्टेस्टाइनमा आउँछ, इन्टेस्टाइनको ब्याक्टेरियाले चाहिँ यसलाई दुईटा कुरामा टुक्राउँछ है। इन्टेस्टाइनको ब्याक्टेरियाले यसलाई दुईटा कुरामा टुक्राउँछ। सो नम्बर वान कुरा is स्टेरेकोबिलिन र नेक्स्ट कुरा is urobilin. तपाईहरुलाई इक्जाममा के क्वेसन सोध्छ? Color of stool is due to भन्छ। एन्सर will be स्टेरेकोबिलिन। अनि अर्को सोध्छ color of urine is due to भन्छ सोध्छ। It is due to urobilin. केही कारणले गर्दाखेरि ब्लडमा, केही कारणले गर्दा ब्लडमा बिलिरुबिनको मात्रा एक्सेसिभ भयो भने है, बिलिरुबिनको मात्रा बढ्यो भने के हुन्छ? के हुन्छ?
स्टुल र Stool yellow.
There will be yellowish coloration of body है। केही कारणले गर्दाखेरि चाहिँ रगतमा बिलिरुबिनको मात्रा बढ्यो भने it leads to yellowish discoloration of body है। यसलाई के भनिन्छ? हाम्रो शरीर पहेँलो भयो भने के भनिन्छ?
जन्डिस।
र त Jaundice भन्ने पनि थाहा पाइहाल्यो तिमीहरूले।
Jaundice.
केही कारणले गर्दा रगतमा बिलिरुबिनको मात्रा बढ्यो भने त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ? We call it as jaundice. यो चाहिँ थाहा पाउनु पर्यो।
ड्रेड अफ आरबिसी भन्नाले के हो?
डेड भनेको आरबिसी को मर्ने ठाउँ कहाँ हो? ड्रेड होइन कि dead, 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 dead,
dread लेख्नु।
dead लेखेको छु। ल, यति बुझ्यो?
Yes sir.
Sir,
हजुर।
smell of stool and urine के कारणले हो?
इन्डोल स्क्याटोलहरू अमोनियाको प्रडक्टहरू हुन्छ है। स्मेल आउनुको कारण चाहिँ त्यो हामीले खाएको प्रोटिनहरू डेग्रेड भएर इन्डोल स्क्याटोल भन्ने केमिकलहरूमा कन्भर्ट भएको हुन्छ है। सो यसको कारणले गर्दा गनाउँछ।
सर त्यहाँ डेड आरबिसी हुन्छ सर, बाइल पिगमेन्ट।
स्प्लिनलाई हामीले के भन्छौँ? ग्रेभ यार्ड आरबिसी होइन। आरबिसी कहाँ गएर मर्दो रहेछ? स्प्लिनमा गएर। आरबिसी मर्यो भने आरबिसी को भित्र के पिगमेन्ट हुन्छ?
बिलिरुबिन बिलिभर्डिन।
हेमोग्लोबिन हुन्छ। हेमोग्लोबिनको हेम भन्ने जुन पार्ट छ नि, हेम भन्ने पार्ट, त्योबाट चाहिँ के डिराइभ हुन्छ? बिलिभर्डिन डिराइभ हुन्छ के। त्यही भएर मरेको आरबिसी को प्रडक्टहरू है, डेड आरबिसी प्रडक्टहरू, मरेको आरबिसी को प्रडक्टबाट चाहिँ हुँदो रहेछ बिलिभर्डिन र बिलिरुबिन बन्छ भनेर भनेको, बुझ्यौ?
इन्टेस्टाइनल ब्याक्टेरिया भनेको चाहिँ के?
इन्टेस्टाइनमा, हाम्रो इन्टेस्टाइनमा त तिमीलाई थाहा छ कि छैन, हाम्रो शरीरमा 10 को पावर 13 सेल हुन्छ। योभन्दा सयौँ गुणा धेरै 10 को पावर 15 देखि 10 को पावर 18 माइक्रो अर्ग्यानिजम्सहरू हुन्छ इन्टेस्टाइनभरि है। त्यो चाहिने माइक्रो अर्ग्यानिजम्सहरू हुन्छ। त्यो माइक्रो अर्ग्यानिजमलाई इन्टेस्टाइनमा भएको ब्याक्टेरियालाई इन्टेस्टाइनल ब्याक्टेरिया भनेको। तिनीहरूले चाहिँ बिलिरुबिनलाई केमा कन्भर्ट गरिदिँदो रहेछ? केमा कन्भर्ट गरिदिँदो रहेछ इन्टेस्टाइनमा गएपछि?
स्टेरोकोबिलिन।
स्टेरोबिलिन र युरोबिलिनमा।
युरोबिलिनमा कन्भर्ट गर्छ। स्टेरोकोबिलिनले के को कलर दिँदो रहेछ?
स्टुल।
स्टोन।
अनि युरोबिलिनले?
युरिन।
युरिन।
भेरी गुड, बुझ्यौ?
Yes sir.
Sir त्यो ब्याक्टेरिया हो कि ब्याक्टेरियाले रिलिज गरेको कम्पाउन्ड हो सर त्यो?
RBC त 120 दिनपछि मर्ने हो, अनि त्यसपछि एकचोटि मरेपछि स्टोर भएर यो स्टेरकोबिलिन र युरोबिलिन बसिराखेको हुन्छ, के हो?
बुझेन मैले के भन्यौ?
हाम्रो आरबिसी त 120 दिनपछि म त्यो के डेड हुने हो, अनि त्यसपछि बन्दै जाने हो।
यस, कति दिनमा? 120 दिनमा मर्छ। 120 दिनमा कहाँ गएर मर्छ? स्प्लिनमा गएर मर्छ। स्प्लिनमा गएर मरिसकेपछि आरबिसी टुक्रिन्छ। आरबिसी फुट्दाखेरि के हुन्छ? आरबिसीको भित्र हेमोग्लोबिन हुन्छ। यो हेमोग्लोबिनमा हेम भन्ने जुन पार्ट छ नि, हेमबाट चाहिँ के डेराइभ हुन्छ? बिलिभर्डिन भन्छ के। अनि बिलिभर्डिन केमा कन्भर्ट हुन्छ? बिलिरुबिनमा कन्भर्ट हुन्छ। बुझ्यो? यो कहाँ हुन्छ? लिभरमा हुन्छ।
होइन कि मैले त्यो सोधेको होइन सर, यो चाहिँ के कलर दिने गर्छ नि, त्यो प्रोडक्सन भएर स्टोर हुँदै हुन्छ 120 दिनसम्मको लागि, अनि त्यसपछि कलर दिँदै गर्छ हाम्रो स्टोरले युरिनलाई, यस्तो हो।
120 दिनको कुरा त्यहाँ होइन। यो त बिलिरुबिन त अब बाइलमा छ नि, बाइलमा भएको बिलिरुबिन बिस्तारै कहाँ आउँछ? इन्टेस्टाइनमा आउँछ। इन्टेस्टाइन हुँदै कहाँ जाने हो? बाहिर आचीसँग मिलेर जाने हो बाहिर। बुझ्यौ? बाइल इन्टेस्टाइनमा आउने बेलामा बाइल के हुन्छ? यी बाइलमा त बिलिरुबिन छ। बिलिरुबिनलाई चाहिँ ब्याक्टेरियाले केमा चेन्ज गर्छ? स्टेरोकोबिलिनमा चेन्ज गरिदिँदो रहेछ।
ल ल सर,
बुझेनौ?
बुझेँ सर।
सर त्यो स्टोरेकोब्लिनहरू के हो? नेम ब्याक्टेरिया हो कि के हो सर त्यो?
स्टेरोकोबिलिन पिगमेन्टको नाम हो के राजा? तिम्रो आचीको कलर पहेँलो गराउने पिगमेन्टको नाम के हो भनेर सोध्छ, स्टेरोकोबिलिन। तिम्रो पिसाब परालको जस्तो के अरे स्ट्र कलरको पिसाब गराउने पिगमेन्टको नाम के हो भनेर सोध्छ, युरोबिलिन।
यो इन्डोल र स्क्याल्टोल भने।
यो चाहिँ हामीले खाएको प्रोटिनबाट बन्ने केमिकल हो। हामीले माछा मासु खान्छौँ नि, त्यो माछा मासुबाट बन्ने एउटा केमिकल हो, जसको तिमीलाई आची गनाउँछ कि गनाउँदैन? कि बसाउँछ तिम्रो आची? गनाउँछ। हो, त्यो गनाउनुको कारण के हो भनेर सोधे हो। गनाउनुको कारण चाहिँ के रहेछ? इन्डोल, स्क्याटोल जस्ता केमिकलहरू रहेछ के। बुझौ? ल ल, अब लिभरले बाइल बनाइसकेपछि त्यो बाइल कहाँ गएर स्टोर हुन्छ? गल ब्लाडर। गल ब्लाडरलाई नेपालीमा के भनिन्छ? पित्त थैली।
पित्त थैली।
भेरी गुड, पित्त थैली भनिन्छ। यसको क्यापासिटी 30 ml देखि 50 ml जति हुन्छ है, 30 to 50 ml जति यसको क्यापासिटी हुन्छ। यो कुन एनिमलमा एब्सेन्ट हुन्छ भनेर एक्जाममा क्वेसन सोध्छ है। कुन एनिमलमा एब्सेन्ट हुन्छ भनेर सोध्छ। These are absent in whale, whale है यो Whale, rat, हर्सहरूमा चाहिँ एब्सेन्ट, बियरहरू ल एब्सेन्ट हुन्छ है।
Deer family. Deer.
वेल, ऱ्याट, हर्समा एब्सेन्ट हुन्छ। गल ब्लाडरको डक्ट हुन्छ। गल ब्लाडरको डक्टलाई चाहिँ we call it as cystic duct भनिन्छ। अर्को गल ब्लाडरको इन्फ्लामेसनलाई के भनिन्छ भनेर सोध्छ। के भनिन्छ ल भन, थाहा छ? This is called cholecystitis. र गल ब्लाडरमा ढुङ्गा पर्यो भने के भनिन्छ भनेर सोध्छ।
गल ब्लाडरमा ढुङ्गा पर्यो भने it is called cholelithiasis है। गल ब्लाडरमा ढुङ्गा पर्यो भने कोलिलिथियासिस भनिन्छ। इन्फ्लामेसनलाई we call it as cholecystitis. गल ब्लाडरको फङ्सन सोध्छ। सो गल ब्लाडरको फङ्सन सोध्यो भने चाहिँ storage and concentration of bile, बाइललाई store गराउने र बाइलको कन्सन्ट्रेसन हुने ठाउँ चाहिँ कहाँ रहेछ? It occurs in gall bladder. सबैजनाले मलाई हेर, यो मैले बनाएको अर्ग्यानको नाम के हो?
लिभर।
अनि यो यतापट्टि मैले यो बनाएको अर्ग्यानको नाम के हो?
Gall bladder.
Gall bladder. अब यतापट्टिबाट हेपाटिक डक्ट आउँछ। यहाँ हेर है, अघि मलाई कसले सोधे फेरि सोध्ने होइन है, राम्ररी ध्यान दिएर हेर। मैले तपाईँहरूलाई भन्दैछु बाइल कसरी फ्लो हुन्छ भनेर है। यतापट्टिबाट हेपाटिक डक्ट आउँछ। सो राइटतिरबाट आउने हेपाटिक डक्टलाई राइट हेपाटिक डक्ट भन्छौँ र लेफ्टतिरबाट आउने हेपाटिक डक्टलाई के भन्छ? Left hepatic duct. यो बुझ, राइट र लेफ्ट हेपाटिक डक्टबाट बाइल आउँछ। राइट र लेफ्ट हेपाटिक डक्ट मिलेर के बन्छ? कमन बाइल है। राइट र लेफ्ट मिलेर के बन्दो रहेछ? कमन हेपाटिक डक्ट बन्छ। This is gall bladder, GB लेखेको गल ब्लाडर हो। गल ब्लाडरको डक्ट सिस्टिक डक्ट। ल हेर यता के भइरहेछ, यता हेर है, right hepatic duct left hepatic duct मिलेर के बन्छ अरे? Common hepatic duct. Common hepatic डक्टमा अर्को कुन डक्ट आएर जोडिँदो रहेछ? सिस्टिक डक्ट आएर जोडिँदो रहेछ है। सिस्टिक डक्ट र कमन हेपाटिक डक्ट मिलेपछि अब नयाँ डक्ट फर्मेसन हुन्छ। This is called as bile duct. यसलाई चाहिँ हामी के भन्छौँ? बाइल डक्ट भनेर भन्छौँ है। Right hepatic, left hepatic, common hepatic. Common हेपाटिकमा cystic आएर मिसिन्छ अनि के भन्छ? अनि यो हाम्रो ड्युडेनम हो, यसलाई हामी ड्युडेनम भनेर भन्छौँ। ड्युडेनमले काखमा एउटा अर्ग्यानलाई राखेर बसेको हुन्छ भनेर भनेको छु है। सो this is pancreas, यो चाहिँ प्यानक्रियाज हो। अब बाइल डक्ट र प्यानक्रियाटिक डक्ट मिसिन्छ है। बाइल डक्ट र प्यानक्रियाटिक डक्ट मिसिन्छ। प्यानक्रियाटिक डक्टको नाम मैले पढाइसकेको छु, याद गर्ने है, डक्ट अफ विर्सङ भन्छौँ। प्यानक्रियाटिक डक्ट र बाइल डक्ट मिसिन्छ अनि यसलाई के भनिन्छ?
Hepatopancreatic.
Very good, hepatopancreatic duct भनिन्छ। र हेपाटोप्यानक्रियाटिक डक्टको ओपनिङमा एउटा डल्लो स्ट्रक्चर हुन्छ है, यस्तो डल्लो प्रेजेन्स हुन्छ। So this is called ampulla of Vater. यसलाई के भनिँदो रहेछ? एम्पुला अफ भ्याटर भनेर भन्छौँ है त। ओपनिङमा एउटा सोलन स्ट्रक्चर हुन्छ, सुन्नेको structure, that is called ampulla of Vater. Ampulla भ्याटरको sphincter हुन्छ है, एम्पुला भ्याटरको स्पिङ्टर हुन्छ। This is called as sphincter of Oddi.
Oddi.
Oddi. अनि यो हेपाटोप्यानक्रियाटिक डक्ट कहाँ ओपन भइरहेछ? कहाँ ओपन हुन्छ? ड्युडेनममा।
ड्युडेनम।
यसरी चाहिँ बाइलको फ्लो हुन्छ। अब ड्युडेनममा बाइल आएपछि स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन हुँदै आचीमा मिसिन्छ है, अनि बाहिर आउँछ। बुझ्यो?
सर, पेनक्रियाज लिभरको माथि।
लिभरभन्दा तल हुन्छ राजा। हेर, मैले माथि लिभर बनाएको छु, तल प्यानक्रियाज बनाएको छु।
सर, लिभरदेखि गल ब्ल्याडरमा आउने डक्टको नाम के हो?
लिभरबाट गयो सिस्टिक डक्ट देख्यौ?
होइन सर, लिभरदेखि गल ब्ल्याडरमा स्टोर हुन आउने डक्ट के?
कमन हेपाटिक डक्ट हुँदै बाइल यता जान्छ, यहाँ स्टोर हुन्छ, बुझ्यौ? पहिला यहाँ गएर स्टोर हुन्छ, कन्सन्ट्रेसन हुन्छ, अब फेरि यहीँबाट निक्लेर यो के गर्छ? तल आउँछ क्या।
Okay sir.
Sir, यो एम्पुला अफ भ्याटरको काम
कहाँ हुन्छ भन्नुभयो सर? स्टोर कहाँ हुन्छ सर भन्नुभयो अहिले?
यहाँनिर गल ब्ल्याडरमा।
सर, एम्पुला अफ भ्याटरको काम के हो?
यो भनेको सोलन स्ट्रक्चर है, यो सोलन स्ट्रक्चर हो। अब यो ठ्याक्क जति बेला पनि हामीलाई बाइल र प्यान्क्रियाटिक जुस चाहिँदैन नि है, यो स्पिङ्टर बन्द हुँदाखेरि समयको लागि यो एम्पुलामा कहिलेकाहीँ अड्की बाइलहरू स्टोर हुन सक्छ, थोरै छ भने यसमा बसिराख्न सक्छ।
Okay, thank you sir.
sir यो सर माथिबाट यो कमन हेपेटिक डकबाट आएको नि बाइल आउँछ होइन, तल यो सिस्टिक डकमै नगएर बाइल डकमा आउन सक्दैन र?
अब तिमीले गल ब्लाडरमा ढुङ्गा पर्यो अथवा इन्फ्लामेसन भयो भने गल ब्लाडरै हामीले काटेर फालिदिन्छौँ। यो काटेर फालिदियो भने यो काटेर फालेको मान्छेमा चाहिँ डाइरेक्ट जान्छ, होइन भने धेरै जस्तोमा के हुन्छ, गल ब्लाडरमा गएर स्टोर भएर अनि तल आउँछ क्या।
सर त्यो
सर त्यो काटेर फ्याँक्दा अनि
हजुर,
बाइलकै गल ब्लाडरमा जानलाई त्यहाँ कुनै भल्भ हुँदैन?
भल्भहरू हुन्छ, तपाईँहरूको लेभलमा भल्भ चाहिन्न कि भाइ, भल्भ अफ हस्नर भन्ने हुन्छ, अहिले चाहिँदैन।
सर त्यो काटेर फ्याँक्दा अनि केही समस्या पर्दैन?
केही समय चाहिँ के हुन्छ भन्दा हामीलाई एकदम धेरै बाइल सट्टै एकैचोटि ड्युडेनममा जाने भएको कारणले गर्दा इनिसियल्ली एब्डोमिनल सिम्टम्सहरू आउन सक्छ है, पछि चाहिँ केही फरक पर्दैन।
स्टोन किन हुन्छ?
स्टोन त तिम्रो त्यही बाइलको कलेक्सन हुँदा हुँदै है, हामीले खाएको फ्याटी फुडहरूले कोलेस्ट्रोलहरूले गरेर डिपोजिसन हुँदाखेरि स्टोन बनिन्छ।
सर अनि स्टोन गल ब्लाडरमा मात्रै हुन्छ कि अरू ठाउँमा पनि हुन सक्छ?
जहाँ पनि हुनसक्छ हो स्टोन।
सर
हजुर,
गल ब्लाडर काटेर फाल्यो भने आर्टिफिसियल राख्न मिल्छ कि मिल्दैन?
राख्दैनन्, किन राख्नुपर्छ? यसको काम स्टोर गर्ने हो, स्टोर नभइकन बाइल आउँछ, कामै छैन। आजलाई यति गरौँ है त।
ग्लिसन सेल भनेको त लिभरको त्यो आउटर कभरिङ हो सर।
ग्लिसन क्याप्सुल भनेको
अनि ग्लिसन सेल भनेको
ड्युडेनल प्यापिला भनेको हो?
त्यो जहाँनिर एम्पुला भ्याटर ओपन हुन्छ नि ड्युडेनममा, जहाँनिर एम्पुला भ्याटर ओपन हुन्छ त्यहीँनिर चाहिँ ड्युडेनमबाट हेर्ने हो भने त्यहाँनिर एउटा सानो फुडिलको निक्लेको हुन्छ क्या है।
हजुर सर।
यो हेपाटोप्यान्क्रियाटिक एम्पुला ओपन हुने ठाउँमा एउटा डल्लो जस्तो ड्युडेनमतिरबाट निक्लेको हुन्छ, त्यसलाई प्यापिले भन्छ।
Okay sir.
आजलाई
ग्लिसन सेल भनेको लिभरकै सेल हो।
ग्लिसन्स क्याप्सुल भनेको फाइब्रोस कनेक्टिभ टिस्यु हो।
क्यारेक्टर फिचर्समा लेखाउनु भएको थियो।
ग्लिसन्स क्याप्सुल र कफर सेल लेखाएको छु के।
Okay sir.
ल bye bye.
Thank you sir. यसको नोट कहिले आउँछ सर?
Bye sir.
Recording त आइरहेछ होइन?
नै तपाईँले नोट पठाइदिन्छु भन्नु थियो नि यसको।
म नोट पनि पठाइदिन्छु भाइ, म भ्याउँदै नभएर हो, म पठाइदिन्छु। न त्यो पढाएको भ्याउनु।